जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, माघ महिनाको गुप्त नवरात्रि यस वर्षको तिथिमिति के रहेको छ तपाईहरुले जान्न सक्नुहोस्, बुझ्न सक्नुहोस् भन्ने अभिप्रायले यी तीन कर्महरू गर्नाले भगवती महाकाली, महालक्ष्मी, महासरस्वतीको अनन्त अनन्त तपाई हामीलाई कृपा आशीर्वाद प्राप्त हुनेछ। स्वयं नवदुर्गा भगवती माताको कृपा आशीर्वाद प्राप्त हुनेछ। तपाई हाम्रा जीवनमा दुःख, कष्ट, आपद, विपत्तिहरू सम्पूर्णहरू निवारण हुनेछन्, सम्पूर्ण हटेर जानेछन् भनेदेखि यदि तपाई हाम्रो जीवनमा केही इच्छा राख्दछौँ भनेदेखि धन, विद्या, सन्तान प्राप्तिको लागि, पत्नी सुख हैन, पति सुख, केही पनि इच्छा हामीले राख्दछौँ र गुप्त नवरात्रमा विश्वासका साथ यस्ता तीन कर्महरू गर्दछौँ भनेदेखि तपाई हाम्रा जीवनमा सबै यस्ता दोषहरू निवारण भएर तपाई हाम्रो जीवनमा खुसियाली आउनेछ। हो प्रिय भक्त सज्जन, के कस्ता कर्महरू हामीले यस दिनमा गर्नुपर्दछ त, यो नवरात्रिमा गर्नुपर्दछ त, यो हर कोहीलाई थाहा हुँदैन। यदि तपाईले यो जानकारी प्राप्त गरेर गर्नुभयो भने तपाईको इच्छा, मनोकामना, मनोरथहरू सम्पूर्ण पुरा हुनेछ, अवश्य नै पुरा हुनेछ भगवतीको विशेष साधना गर्नुभयो भने। हो प्रिय भक्त सज्जन, यसको तिथिमिति के रहेको छ र यसको पूजाको विधि विधान के रहेको छ, के कस्ता कर्महरू हामीले गर्न सकिन्छ त, यसको सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। सधैँ चाहिँ आचार्य बालकृष्ण खतिवडा भने यस धार्मिक चिन्तन परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि अवश्य यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, आउनुहोस्, ढिला नगरी आजको प्रस्तुति सुरु गरौँ। सर्वप्रथम त हामी तिथिमितिको जानकारी लिउँ। विक्रम सम्वत 2081 साल माघ महिनाको शुक्ल पक्षको प्रतिपदा 17 गते प्रतिपदाबाट 24 गतेसम्म तपाई हामीलाई गुप्त नवरात्रि प्राप्त भएको छ। माघ महिना अत्यन्तै पवित्र महिना पनि बताइएको छ। तपाईलाई चाहिँ स्वस्थानी माताको पनि हामीलाई कृपा आशीर्वाद प्राप्त भइरहेको छ भने विशेष माघ स्नान, माघ महिनाको स्नानले पनि अनन्त अनन्त तपाई हाम्रा सबै पापहरू यदि माघ महिनाभरि हामीले घरमै पनि तीर्थको जल मिसाएर स्नान गर्दछौँ भनेदेखि सबै पापहरू नष्ट भएर स्वयं भगवानको तपाई हामीलाई कृपा आशीर्वाद प्राप्त हुन्छ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। एकदमै पवित्र महिना। अझ तपाई हामीलाई फेरि गुप्त नवरात्र यो हर कोहीलाई थाहा हुँदैन। यदि तपाईले थाहा भएर यस्ता कर्महरू गर्नुहुन्छ, यो जानकारी प्राप्त गरेर तपाईले कर्महरू गर्नुहुन्छ, गरेर यसको लाभ उठाउन सक्नुहुनेछ। तपाईका हर मनोकामनाहरू पूर्ण हुनेछन्। हो प्रिय भक्त सज्जन, अब हामी जानौँ पहिलो कर्म के रहेको छ त। यो 9 दिनसम्म हामीले गर्नुपर्ने पहिलो कर्म रहेको छ स्नान। हो प्रिय भक्त सज्जन, हामीले 9 दिनसम्म कुनै ताल तलैया हैन, कुनै गङ्गाजीहरू नजिकै हुनुहुन्छ भने 9 दिनसम्म हामीले स्नान गर्दछौँ अथवा चाहिँ गङ्गाजीहरूको नाम, विभिन्न तीर्थस्थलहरूको नाम लिएर हामीले 9 दिनसम्म प्रत्येक दिन चोखो निष्ठा खाएर चाहिँ स्नान गर्दछौँ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त भगवती दुर्गा माताको, नवदुर्गा भगवती माताको अनन्त अनन्त कृपा आशीर्वाद प्राप्त हुनेछ। माघ स्नान यदि तपाईले यो स्नान भनेको के हो भनेदेखि तपाई हामीले जन्मेदेखि जान अन्जानमा जति पनि पापहरू गरेका छौँ नि, यो सबै नष्ट भएर जान्छ। यदि माघ महिनामा हामीले चोखो निष्ठा खाएर चाहिँ नि शुद्ध भोजन गरेर, सात्विक भोजन गरेर तपाई हामीलाई एकदमै ठुलो चाहिँ नि यो पवित्र महिना प्राप्त भएको छ। त्यसै कारणले प्रिय भक्त सज्जन, स्नान हजुरहरूले प्रत्येक दिन 9 दिनसम्म चाहिँ नि गर्नुहोला। यदि स्वस्थानी व्रत लिनुभएको छैन, माघ महिनामा कुनै तीर्थस्थलहरू जानुभएको छैन भनेदेखि यो गुप्त नवरात्रिमा हजुरले विभिन्न देवी देवता गङ्गाजीहरूलाई सम्झेर अथवा तीर्थको जल ल्याएर घरमा राख्नु भएको छ भनेदेखि तीर्थको जल मिसाएर हजुरले विशेष भगवतीको मनन गर्दै, चिन्तन गर्दै, नवदुर्गा भगवती माताको चिन्तन गर्दै स्नान गर्नुभयो भने तपाईका हर मनोकामनाहरू पूर्ण हुनेछन्। र जलमा थोरै तिल मिसाएर स्नान गर्नुभयो भने पनि अनन्त अनन्त फल तपाई हामीलाई प्राप्त हुने गर्दछ। यो रहेको छ गुप्त नवरात्रिमा पहिलो कर्म हामीले गर्नै पर्ने।
र दोस्रो नम्बरमा भनेको भगवतीको विशेष साधना पूजा हैन। यदि तपाईले स्वस्थानीको यज्ञ बनाएर राख्नु भएको छ, स्वस्थानी व्रत लिनुभएको छ भनेदेखि त्यही स्वस्थानीको जग्गामा छेउमै कतै दुर्गाको स्थापना गर्नु र एउटा मूर्ति भगवती माताको मूर्ति ल्याएर अथवा के सम्भव हुन्छ हजुरले केही पनि प्रतिमा राखेर स्वरूप सम्झेर पनि दुर्गा भगवतीको पूजा आराधना गर्न सक्नुहुन्छ। हो प्रिय भक्त सज्जन, दुर्गा मातालाई स्नान गराउने, दही दुध घिउ मह आदि इत्यादि श्रृङ्गारको सामानहरू ल्याएर हैन सम्पूर्ण आफ्नो मनोकामनाहरू सम्झेर हजुरले भगवती दुर्गाको नवदुर्गा भगवतीको स्थापना गरेर त्यही हजुरले यदि स्वस्थानी व्रत लिनुभएको छ भनेदेखि है त्यहाँ छेउमै राखेर हजुरले स्थापना गरेर विशेष भगवती दुर्गा माताको चाहिँ नि तपाईले पञ्चोपचारले दूध स्नानले एउटा शुद्ध वस्त्रले स्नान गराएर भगवतीलाई पुसेर मजाले चन्दन अक्षता फुल आदि हैन सबै चिजले पूजन सामग्रीले भगवतीको विशेष पूजा आराधना गर्नुभयो भने तपाईका सम्पूर्ण मनोरथ मनोकामना इच्छाहरू चाहिँ नि पूर्ण हुनेछन्। यो अत्यन्तै राम्रो यो दिव्य महिना, यो पवित्र महिना पनि रहेको छ, त्यसैले हजुरले गर्न सक्नुहुन्छ। अथवा यो हजुर देश विदेशमा हुनुहुन्छ, व्रत लिन सक्नुहुन्न भनेदेखि पनि हजुरले नाम मात्रै लिएर स्नान गर्नुहुन्छ भनेदेखि पनि यसको अधिक अधिक फल तपाईँ हामीलाई प्राप्त हुन्छ। हो प्रिय भक्तजन, काहीँ अब देश विदेशमा हुनुहुन्छ होला, व्रत चाहिँ नि लिन सक्नु भएन हैन, यो सक्नु भएन, अब तपाईहरूले एक महिनासम्म लसुन प्याज माछा मासु खान सक्नु भएन भने पनि यो 9 दिन मात्रै पनि तपाईँले छोडेर लसुन प्याज सात्विक भोजन गरेर स्नान मात्रै गरेर काहीँ भगवतीको मन्दिर छ भने एउटा रातो फुल र रातो चन्दन लगेर भगवतीलाई अर्पण गरेर आउनुभयो भने पनि यसको अधिक अधिक फल प्राप्त हुन्छ। हो, एकदमै राम्रो महिमा शास्त्रमा पनि वर्णन गरिएको छ। र हजुरले पूजा गर्दाखेरि यो 9 दिनसम्म सदैव सौभाग्यवती नारीहरूले, विवाहित महिलाहरूले, पुरुषहरूले पनि विशेष रातो रक्त वस्त्र धारण गरेर पूजा गर्दाखेरि भगवती चाँडैभन्दा चाँडै प्रसन्न हुनुहुन्छ भन्ने पनि शास्त्रहरूमा वर्णन गरिएको छ। विभिन्न पौराणिक कथाहरूमा पनि वर्णन गरिएको छ। रातो वस्त्र लाएर हामीले पूजा गर्दछौँ भनेदेखि अनन्त अनन्त तपाईँ हामीलाई भगवतीको कृपा आशीर्वाद प्राप्त हुन्छ। भगवती सम्पूर्णभन्दा एकदमै धेरै शक्तिशाली, हाम्रो छिट्टो मनोरथहरू पूर्ण हुने पनि भगवती जगदम्बिका माता नै हुनुहुन्छ। त्यसैले प्रिय भक्त सज्जन, हजुरले यो कर्म गर्न सक्नुहुन्छ भनेदेखि अब हामी कुरा गरौँ तेस्रो कर्मको। 3 नम्बरमा के रहेको छ त भन्दाखेरि यदि हजुरले कोही आफ्नो गुरुहरूबाट दीक्षा लिनुभएको छ, मन्त्र लिनुभएको छ भनेदेखि विशेष यो 9 दिन तपाईँले गुरुले दिएको मन्त्र जाप गर्नुभयो अथवा तपाईँले कुनै पनि देवी देवताको र विशेष भगवती दुर्गा माताकै जाप गर्नुभयो भने पनि अनन्त अनन्त तपाईँ हामीलाई फल प्राप्त हुनेछ। स्वयं नवदुर्गा भगवतीको तपाईँ हामीलाई कृपा आशीर्वाद प्राप्त हुनेछ र हाम्रा सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछ। अब माला कति जाप गर्ने त हामीले यदि सम्भव हुन्छ भनेदेखि 108 चाहिँ नि माला हामीले पुर्याउनु पर्दछ हैन। यो अत्यन्तै राम्रो हुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम दुम दुर्गाय नमः। हजुरले जे सम्भव हुन्छ अथवा हजुरले दिएको दीक्षा मन्त्र, हजुरले गुरुले दिएको हैन साधना गरेर भगवतीको एकदमै आस्था राखेर भावले कुनै पनि इच्छा तपाईको छ पूर्ण भएको छैन, कुनै पनि मनोकामनाहरू छ भने यो गुप्त नवरात्रिको तपाईहरूले लाभ उठाउन सक्नुहुनेछ। यो अनन्त अनन्त अत्यन्तै राम्रो बताइएको छ। हो प्रिय भक्तजन, यी 3 कर्महरू हामीले गर्दछौँ भनेदेखि अवश्यमेव नि तपाईँ हाम्रो जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ र हामीबाट जान अन्जानमा भएका पापहरू पनि सम्पूर्ण नष्ट भएर जानेछन्। अनि तपाईँ हामीलाई सदैव भगवानको कृपा आशीर्वाद प्राप्त हुनेछ र हाम्रा मनोकामनाहरू पूर्ण हुनेछ। यसरी हामीले नवदुर्गा भगवतीको हामीले पूजा गर्नुपर्दछ। हो प्रिय भक्तजन, हजुरहरूलाई मैले यस भिडियोको माध्यमबाट विशेष गुप्त नवरात्रिका यी 3 कर्महरूको विशेष जानकारी दिएँ। हजुरको घरमा सदैव सुख शान्ति समृद्धि छाइरहोस्, भगवती माताको तपाईमा कृपा आशीर्वाद बनिरहोस् भन्दै त्यस्ता यदि हजुरले केही बुझ्नु भएन, जान्नु भएन, केही सोध्ने इच्छा छ भनेदेखि हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसको उत्तर अवश्य नै हामीले दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्।
ओम नमो भगवते दुर्गा देव्यै नमः। जय श्री कृष्ण, जय श्री राधे।